Lakeside TV Nepal.
नमस्कार, म सबिन छेत्री, तपाई अहिले हेर्दै हुनुहुन्छ लेकसाइड टिभी। अब हेरौँ यो भिडियो।
झौरेको तालैमा। Thank you. थाक्नुभयो तपाईँहरू? तपाईँहरूको नृत्यमा यति धेरै शक्ति रहेछ कि तपाईँहरूको नृत्यले गर्दाखेरि इन्द्र भगवान पनि हारेर उता जानुभयो। तर मलाई लाग्छ यो जितमा चाहिँ धेरै हात चाहिँ हाम्रो यो दिदीको छ। कता जानुभयो? खै यो दिदीको, दिदीको चाहिँ एकदम हात छ, धेरै नाच्नुभयो। यता उहाँ ज्वाइँ साहबको पनि हात छ है, ज्वाइँको एकदम हात छ। ओके, हाम्रो सहयोगी विषय भन्दा चाहिँ हात होइन खुट्टा छ, ठिक छ, खुट्टा छ। तपाईँलाई त सबै ठाउँमा कहाँ हेर्छु र मैले। ओके, अब अर्को गीत। आज चैत्र 25 गते वैशाखबाट लगन सुरु हुन्छ, वैशाखबाट। अब यहाँ उपस्थित दर्शकहरूमध्ये को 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 बिहे भएको छ? बिहे भएकाले मात्र हात उठाउनुहोस्, बिहे भएकाले मात्रै, बिहे भएकाले मात्रै। ओके, ठिक छ। अब बिहे नभएकाले हात उठाउनुहोस्, बिहे नभएकाले, बिहे नभएकाले, हजुरले होइन, हजुरले होइन, बिहे नभएकाले भनेको। ल ठिकै छ, बिहे नभएको धेरै देखियो यहाँनिर। बिहे नभएका साथीहरू अब वैशाखको लगनको अब धेरै निम्तो आउन सक्छ। साथीभाइको बिहे हुन्छ, मामाको बिहे हुन्छ, मामाको छोराको बिहे हुन्छ, उस्तै पनि आफ्नो बिहे पनि हुनसक्छ। त्यो बिहेहरूमा कसरी नाच्ने? अब यो चैतमै यो पञ्चेबाजामा नाच्न राम्रो हुँदैन, एकचोटि प्र्याक्टिस मात्रै गरौँ, रिहर्सल गरौँ है त। वैशाखमा जन्ती जानको लागि नाच्नुपर्छ, त्यसको लागि आज यहाँ प्र्याक्टिस गरौँ। टेनकुटे टेनकुटे झ्याइ तिमी लोकन्ती बेहुलीको म लोकन्ती बेहुलाको माया बस्यो यहीँ, प्लिज बद्री पञ्चेबाजामा प्ले गर्नुहोस्। सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनीलाई मेरो नमस्कार छ। कलाकार साथीहरू रामचन्द्र चन्द लगायत सबै कलाकार साथीहरूलाई मेरो नमस्कार छ। वाद्य वादनमा रहनुहुने सबै साथीहरूलाई मेरो नमस्कार छ। हाम्रो शोभा त्रिपाठीजी आज अलिकति अस्वस्थ हुनुहुन्छ, लक्ष्मी बहिनीसँग दोहोरी गाउनेछु, सुमी बहिनी फेरि पनि नाच्नुहुनेछ। आजको बाँकी समय हामी यहाँहरूलाई खुसी बनाउनेछौँ। तर अलिकति अप्ठ्यारो परिरहेको छ मलाई कुन गीत गाउने होला भनेर। यो गुल्मीमा आएपछि अलिकति दोधार दोधार हुन्छ मलाई। यो आमाहरूको अनुहार हेर्छु, मन थिएन जोगी बन्नलाई, हात हेराउँदा ज्योतिषीले तम घाँस जान्छस् भन्थे भन्नलाई। यो गीत गाउन मन लाग्छ। यता युवाहरू युवतीहरू देख्यो भने कान्छी है कान्छी छेउमै बसे कुइनोले हान्छी, हिँड्न खोज्यो पाखुरी तान्छी भन्न मन लाग्छ। तर आज मैले मञ्चमा केही आदरणीय नेताजीहरू पनि देखेको छु। हाम्रो यस जिल्लाका विभिन्न पार्टीका आदरणीय नेतृत्व दलका व्यक्तित्वहरूलाई मेरो सम्मान छ। उहाँहरूलाई देख्दाखेरि गुल्मीमा आएर एउटा गीत गाउन मन लाग्यो। यति बेला गुल्मीकै मात्रै पनि 3 जना मन्त्रीज्यूहरू हुनुहुन्छ नेपाल सरकारमा। यो खुसीको कुरा हो। केही मन्त्रीले राम्रै पनि गर्नुभएको छ भन्ने सुनिन्छ, कसले के कति गर्नुभएको छ त्यो गुल्मीले जनताले मूल्याङ्कन गर्ने कुरा हो। तर यति बेला म बाध्य भएर के भन्न चाहन्छु र के भन्न बाध्य छु भने, खोइ हाम्रो दिलमा त घामै लागेन, जसको सरकार आए पनि जनताको सरकार आएन, जसको शासन आए पनि जनताको शासन आएन। यो त मैले भन्नै पर्ने हुन्छ है, दुःख मान्नु भएन। सबैलाई म आग्रह गर्दै युवराज दाई दुःख नमान्नु होला, यो गीत मैले गाउनै पर्छ गुल्मीमा आएर, किनकि त्यो बाटो अझै बनेको छैन, त्यो एयरपोर्ट अझै सकिया छैन, जनताको चाहना अझै पुरा भएको छैन। भोट माग्ने बेलामा जनताको बिचमा के भनेर भोट मागेको हो, एक दुई वर्ष त बितिसक्यो त। हामी खबरदारी गर्न चाहन्छौँ, यो आलोचना होइन, यो खबरदारी हो। खोइ हाम्रो दिलमा त घामै लागेन। यहाँहरू सबैको जोरदार तालीमा यो गीत गाउन चाहन्छु म। ताली एकछिन पर्खनुहोस्, एकैछिन, एकछिन भाइ, एकछिन, एकछिन। यो गुल्मीमा मलाई अचम्म लागेको कुरा के भने, यो गुड पनि सस्तो पाउने यहाँ, चिया कफी पनि सस्तो पाउने यहाँ, सामान पनि लगभग लगभग बुटोलमा र यहाँ उस्तै उस्तै सस्तै पाउने, सबै कुरा सस्तो पाइने ठाउँमा ताली चाहिँ अलि महँगै लाग्यो है मलाई गुल्मीको। ताली बजाउनु त अह मर्नै नै खोज्ने। अघि रामचन्द्र चन्दले कति मिठो गीत गाउनु भएको थियो, ताली बज्दैन। सुमी बहिनी नाच्नु भयो, ताली बज्दैन। यो ताली बजाउनु यति दुःख मान्नु हुँदैन, यति महँगो नबनाउनुहोस् तालीलाई। Please track.